सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र हजुरहरूको एकदम रिक्वेस्ट थियो कि हाम्रो क्लासिक 350 नयाँ यो अपडेट भएर आएको 2025 को लेटेस्ट बाइकको चाहिँ ओनरसिप रिभ्यू ल्याइदिनु भनेर। र आज चाहिँ मसँग बाइक पनि छ र हामीसँग ओनर पनि हुनुहुन्छ। साथी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर,
हजुरको शुभ नाम भनिदिनु प्लिज।
मेरो नाम रिजन गुरुङ।
ल भनिदिनु, कति किलो कति टाइम भयो ठ्याक्कै चलाएको हाम्रो?
मैले त्यस्तै 4-5 महिना भयो होला,
4-5 महिना भयो है। अनि कति किलोमिटर गुड्यो?
अब 5000 होला।
अलराइट, सो उहाँसँग चाहिँ अलमोस्ट 5 मन्थ र 5000 किलोमिटरको ओनरसिप रिभ्यू छ। र अब म चाहिँ बिहाइन्ड the camera जान्छु र उहाँलाई चाहिँ होइन के के छ क्वेसनहरू चाहिँ तपाईँहरूले सोधेको क्वेसनहरू सबै समेट्छु। लाइक इन्जिन हिटिङ हुन्छ कि हुन्न, माइलेज कति छ, सर्भिस कस्ट कति आउँछ, अनि बाइक अलिकति हेभी नै छ होइन, अनि कतिको कम्फर्टेबल हुन्छ, सबै कुरा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ जानकारी दिनेछु डाइरेक्ट ओनरको चाहिँ मुखबाट है त। Alright, so Rijan bro, so first of all हाम्रो सोरुम के अरे साथीहरूलाई भनिदिनुहोस् कि यो क्लासिक लिँदाखेरि चाहिँ तपाईँले चाहिँ एज अ होल कति पेमेन्ट गर्नुभयो त है?
हजुर, बाइकको माछा चाहिँ मेरो हेर्दाखेरि चाहिँ मैले किन्दाखेरि यसको 573 74 समथिङ थियो।
हजुर,
अनि लेग गार्डहरू, नामसारी, ट्याक्स सबै इन्क्लुड गर्दा चाहिँ मजाले 610 प्लसै भेट्छ, 6,10,000 माथि भेट्छ।
ए यसमा चाहिँ यो लेग गार्डहरू चाहिँ तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ है?
हजुर, सबै सोरुमबाटै लिएको।
लेग गार्ड बेली प्यानहरू है।
हजुर हजुर,
लगभग कति पर्छ सर? लगभग यसको कस्ट कति आउँछ?
लगभग लेग गार्डको मात्र 4-5 थाउजन्ड समथिङ।
5000 आउँछ। यो तलको पनि किन्नुपर्छ नि सर, बेली प्यान हुन्छ नि, यो चाहिँ एक्सेसरिजको रूपमा दिन्छ है।
हजुर, सबै किन्ने हो, लेग गार्ड र इन्जिन गार्डहरू। हजुर,
अनि ए ठिक छ। इन्सुरेन्स यसको कति जति लिँदो रहेछ रिदम सर? लगभग
इन्सुरेन्स एक्ज्याक्टली चाहिँ थाहा भएन, लगभग पनि थाहा भएन मलाई, तर हजुर त्यति नै होला।
9-10 हजार समथिङ त लिन्छ होला है, त्यही नै। अनि प्लस नामसारी खर्च पनि लाग्छ है।
हजुर,
ल एउटा कुरा चाहिँ क्लियर के गर्न चाहन्छु भन्दाखेरि साथीहरू, यसको ओरिजिनल प्राइस चाहिँ 5,73,000 हो, प्लस यसमा तपाईँको नामसारी र इन्सुरेन्स कस्ट लाग्छ। Then यो एक्सेसरिजहरूको रूपमा आउँछ जुन यो साइड स्ट्यान्ड, यिनीहरूको चाहिँ प्राइस तपाईँले चाहिँ एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ है त। ल ठिक छ। तपाईँले लगभग 4 महिना चलाउनु हो 5000 किलोमिटर है। अनि ल माइलेज एउटा होइन, सबैले माइलेज माइलेज भन्छन्, हुन त यो अलिकति त्यो माइलेज खोज्ने टाइपको बाइक त होइन, तैपनि सर ए ओभरअलमा हजुरले चाहिँ कति पाउनु भएको छ एकदम अनेस्टली भनिदिनुहोस् त?
330 to 35 भनौँ,
35को वरपर
35, त्यति नै होला।
त्यति नै पाउनु भएको छ है। सो राम्ररी चलाउनु भयो भने चाहिँ तपाईँले चाहिँ यो बाइकबाट चाहिँ 35को माइलेज चाहिँ निकाल्न सक्नुहुन्छ है त। एकचोटि बसेर पनि देखाइदिनु प्लिज। बाइ the यसको हाइट चाहिँ तपाईँको 805 mmको हो र हाम्रो तपाईँको हाइट कति रे रिदम ब्रो?
मेरो 5'11 छ।
5'11 है। ल एकचोटि बसेर देखाइदिनुहोस् त कतिको कम्फर्टेबल हुन्छ। I think 5'5ले नै भेट्छ, उहाँको हाइट त झन् अग्लो रहेछ। I think मजाले भेट्छ होला है। ओ दुइटै खुट्टाले मजाले एकदम टोटली फ्ल्याट रहेछ है।
हजुर,
र अनि कतिको कम्फर्टेबल हुन्छ सर यो ट्राफिकहरूमा म्यानुभर गर्न? किनकि यो बाइक चाहिँ 195 भन्छ, अलमोस्ट 200 किलोको बाइक हो होइन। सो ट्राफिकतिर यसो गाह्रो हुन्छ अगाडि पछाडि गर्नलाई यताउता, त्यस्तो फिल गर्नुभएको छ?
अब त्यो चाहिँ अब राइडरमा डिपेन्ड पर्छ होइन सबैभन्दा, तर मलाई चाहिँ इजी नै छ।
बट इजै, किनकि हजुरको त एकदम खुट्टाले दुइटै खुट्टाले टच हुनुभयो होला, दुइटै सजिलो भन्नु रहेछ है।
हजुर,
ल ठिक छ, ओके, ल thank you. अनि त्यसपछि अर्को कुरा एउटा भनिदिनु, यसमा तपाईँले चाहिँ लङ रुट चाहिँ कतिसम्म गर्नुभएको छ कन्टिन्यू?
लङ टुर म चाहिँ त्यही नवलपुरको देवचुली डाँडा गएको थिएँ।
हजुर, देवचिल डाँडा जानुभएको थियो?
हजुर, अफ रोड पनि थियो प्लस लङ रोड पनि भयो।
यो डाँडामै चढाइदिनु भयो के छ?
हजुर, डाँडामा त होइन भन्नाले आधी बाटो चाहिँ जहाँसम्म पार्किङ गर्न मिल्छ, हामीले चाहिँ त्यसलाई राम्रोसँग अफ रोड गरेको थिएँ।
हजुर
म त्यसलाई पनि मजाले घुर्यो।
है। अनि के छ लङ टुर गर्दाखेरि यो इन्जिन हिटिङहरू अलिकति खुट्टातिर लास्टै तातो बाफ आउने केही हुन्छ र?
अब गर्मी महिनामा चाहिँ अब यसको यो त एयर उस भयो नि त, एयर कुल्ड भयो नि त, अब त्यस्तै अनुसार अब जाडोमा चाहिँ खासै फेस गर्नु पर्दैन, गर्मीमा चाहिँ अलिअलि तातिने समस्या आउँछ।
हो, गर्मीमा चाहिँ अलिअलि बाफ चाहिँ आउँछ होइन।
हजुर
ल ठिक छ, अल राइट। अनि यसको अरू त के भनौँ, खै माइलेज त खुसी हुनुहुँदो रहेछ तपाईँ है। ए यो हेडलाइटको एकदम कुरा सुनिरहेको छु मैले, यो नाइटमा यसको हेडलाइट त्यति खासै राम्रो छैन भन्छ, के छ?
हजुर, त्यो चाहिँ मलाई अब पहिलाको त अहिले हजुर यो चाहिँ एलइडीवाला छ नि त अहिले, त्यो भएर पोलको बत्ती बोले जस्तै कस्तो फिल हुन्छ, अब पोलको बत्तीमा यो बत्ती मिसेर अगाडिको नदेखे जस्तो टाइपको हुन्छ।
हेलोजन बल्ब आउँदैन? हो र? भनेपछि त्यस्तो सार्प चाहिँ छैन है।
अनि त्यो माथि अगाडिको आउने मान्छेहरूलाई झन् सेतो बत्तीले झन् आँखा खाने रहेछ कि उनीहरूको।
हो र?
हजुर,
त्यही त मलाई धेरै साथीहरूले यसको चाहिँ यो एलइडी त्यस्तो खासै नाइटमा त्यो भयो भने, बट त्यस्तो विधि नराम्रो पनि होइन, बट त्यस्तो विधि ब्राइट पनि छैन होइन।
हजुर,
अलराइट ठिक छ। र अरू त के भनौँ, टप स्पिड कतिसम्म भगाउनु भयो अनेस्टली?
टप 105 समथिङ,
105सम्म, डबल कि सिङ्गल?
सिङ्गल पनि डबल
ओके ल भनिदिनुहोस्, त्यो 100 प्लस जाँदा यसको भाइब्रेसनहरू केही आउँछ?
ना छैन कि पनि।
भाइब्रेसन चाहिँ छैन है?
भाइब्रेसन अब अलिअलि अलिकति कतै कतै भए जस्तो हुन्छ, तर जति स्मुथ स्पिड बढाउँदै गयो त्यति स्मुथ पनि हुँदै जान्छ।
स्मुथै हुन्छ है।
हजुर
सो ओके। अनि यसमा चाहिँ हाम्रो क्लचहरू चाहिँ स्लिपर क्लच छैन, नर्मल क्लच छ।
हजुर,
के छ सर, कतिको गियर सिफ्ट गर्दा अलिकति गियर अड्का जस्तो केही हुन्छ र?
हुँदैन हुँदैन।
हुँदैन है? हजुर, राम्रो छ कि। ए अनि अर्को के रिदम सर, यसमा चाहिँ 5 स्पिडको गियर बक्स आउँछ, हाइवेतिर 6 गियर भइदिनु हुन्थ्यो जस्तो फिल आउँछ कि आउँदैन तपाईँलाई?
हजुर। ए आउँदैन झन्।
आउँदैन है?
हजुर।
कोही कोही साथीहरूले चाहिँ त्यही भन्नुभएको थियो कि है। र अनि अर्को आउनु सिटको कम्फर्टको कुरा गरौँ सर, सिट कतिको कम्फर्टेबल छ? हुन त स्पेस त टन्नै छ के अरे होइन, राइडरलाई पिलियनलाई डबल राइड गर्दाखेरि त्यस्तो केही लङ टुर गर्दाखेरि केही भएको छ?
हजुर। नाइ, झन् कम्फर्टेबल छ।
कम्फर्टेबल छ है?
हजुर।
अनि यदि कसैले होइन यसमा चाहिँ फ्यामिली राइड गर्नको लागि मम्मी ड्याडी लेडिजहरू लिएर हिँड्छु भने नि यो बाइक कतिको सुइटेबल छ, रिकमेन्ड गर्नुहुन्छ नि
सुटेबल छ। मैले आफै मेरो मम्मीलाई, हजुर, मामा घर अब टाढा छ उहाँ रामपुर, जानु पर्दाखेरि मजाले कम्फर्टेबल भएर।
मम्मीलाई लिएर? ए कम्फर्टेबल छ है। सो भनेपछि जो अलिकति फ्यामिली पर्पजको लागि लिने विचार गर्दै हुनुहुन्छ उहाँको लागि पनि बाइक चाहिँ एकदम सुइटेबल हुनेवाला छ। ल अब म यसको ब्रेकको कुरा गरौँ। रिदम सर आउनुहोस् प्लिज यता। सो यसमा चाहिँ अब कम्पनीले चाहिँ डुअल च्यानल एबिएस इन्ट्रोड्युस गरेको छ होइन। सो तपाईँ भन्नुहोस् यो ब्रेक चाहिँ कतिको यसको एकदम राम्रो छ?
ब्रेक एकदम राम्रो छ। अब कहिले कहिले अगाडिको मात्र ब्रेक लाउनु झुकेर पछाडि के अरे ब्रेक लाउनु बिर्सिन्छ नि भन्नाले कहिले कहिले त्यस्तो कन्डिसनमा अगाडिको मात्र लागेको बेला त्यस्तो झ्याप्प रोकिने उड्ने टाइपको हुँदैन। अब एबिएस नभएको भए चाहिँ सायद अब हजुर।
बिस्तारै होइन, तर जे होस् पहिलाभन्दा चाहिँ ब्रेक चाहिँ इम्प्रुभ भएको छ। ब्रेक लाउँदाखेरि पुरै एकदम स्टेबल सजिलो तरिकाले लाग्छ है।
हजुर।
ल ठिक छ। अनि अर्को एउटा भनौँ न कुरा भनौँ न, जो साथीहरूले भन्नुहुन्छ यसको थम पहिलाभन्दा अलिकति कम भएको छ भन्छन्, तपाईँलाई के लाग्छ? आवाज पहिला ठिक लाग्छ, मिठै लाग्छ तपाईँलाई?
राम्रो छ नि यसको त, के भन्छ अरे स्टकमा झन् लाउडै छ स्टकमा, राम्रै छ।
लाउड छैन? अलराइट, सो ठिक छ। अब अरू त म के भनौँ, मोटामोटी साथीहरूले सोध्ने त्यही हो। अब के भनौँ, यो गियर पोजिसन इन्डिकेटरहरू सबै ठिक छ नि होइन?
हजुर।
चाबी एकचोटि यहाँ चाहिँ बाई the यसमा चाहिँ तपाईँको नयाँ अपडेट भएको गियर पोजिसन इन्डिकेटर पनि आउँछ र कतिको युजफुल हुन्छ सर?
युजफुलै हुन्छ कहिले कहिले होइन, आफूलाई कन्फ्युज भएको बेला हेर्न पऱ्यो।
सजिलो हुन्छ है? त्यही ठिक छ।
त्यही हो।
ल यसमा तपाईँको फ्युलको इन्डिकेटरहरू, गियर पोजिसन इन्डिकेटर दिन्छ, सबै दिन्छ।
प्लस
लगभग 13 लिटरको फ्युल ट्याङ्क छ। माइलेज चाहिँ चित्त बुझ्दो छ नि सर?
हजुर।
हुन त यो 350 सिसीकोले 30-35 दिनु भनेको I think राम्रै हो नि होइन?
राम्रै हो।
ल अब मोटामोटी त त्यही हो साथीहरू। अर्को अब सर यता आउनु प्लिज, म तपाईँलाई अब एकदम साथीहरूले सोध्छ भन्छन् यो पाल्न गाह्रो छ यो बाइक भन्छ, सर्भिस चाहिँ कति कति किलोमिटरमा गर्नुपर्छ र कति रुपियाँ जति चार्ज लाग्छ सर?
मैले चाहिँ सेकेन्ड सर्भिसिङसम्म भ्याएँ के अरे। फर्स्ट सर्भिसिङ चाहिँ मैले त्यस्तै 550तिर गरेँ हो। प्राइस चाहिँ मलाई त्यस्तै 1300 1400 समथिङ लाग्थ्यो, 1300 1400 नै भएको थियो।
फर्स्ट सर्भिस 1300मै? वाउ। अनि सेकेन्ड सर्भिस?
सेकेन्ड सर्भिस चाहिँ एयर फिल्टर फेर्नुपर्छ भन्नुभयो, अनि गर्दाखेरि चाहिँ 1800 जति लाग्यो।
1800।
हजुर।
सो भनेपछि साथीहरू यो बुलेट बाइक पाल्न गाह्रो हुन्छ भन्ने एउटा माइन्ड सेट चाहिँ गलत हो है, किनकि तपाईँको 150 सिसीको अरू नर्मल बाइकहरू लाइक म पनि बजाजको N50 चलाउँछु, त्यसमा पनि तपाईँको झन्डै झन्डै 1300 1400को चाहिँ सर्भिस कस्ट आउँछ र यो पनि झन्डै चाहिँ 1700-1800 भनेपछि जे होस् त्यस्तो खासै एक्सपेन्सिभ। अर्को एउटा कुरा, यसको चाहिँ सर्भिस पिरियड अलिक लङ छ भन्छ नि है, लाइक 3000 4000मा गर्नुपर्छ भन्छ, के हो?
हजुर, अब चाहिँ मैले फर्स्ट 500मा गरेँ, सेकेन्ड 3500मा गरेँ।
हजुर 3500।
हजुर।
वाउ
अब थर्ड चाहिँ मलाई मुनि दाइले चाहिँ 7000तिर आऊ भाइ भन्नुभएको छ।
वाउ। भनेपछि एउटा बेनिफिट चाहिँ यही के छ भन्दाखेरि हाम्रो रोयल इनफिल्डको चाहिँ सर्भिस पिरियड चाहिँ एकदमै लङ टाइम छ है त। ल ओभरअलमा अब बाइकको स्टेबिलिटीमा केही प्रब्लम आउँछ र सर? ल हाइवेतिर जाँदाखेरि बाइकको स्टेबिलिटीहरू त्यस्तो छैन है?
नाइ, राम्रो छ, राम्रो छ।
हुन त यो 200 किलोको बाइक हो यार, त्यो स्टेबिलिटीको समस्या आउँदैन होला। र अर्को कुरो सर, यो ग्राउन्ड क्लियरेन्स यसो डाँडा काँडा जाँदा डबलमा केही टच हुने यस्तो हुन्छ र है?
नाइ, अहिलेसम्म त्यस्तो मलाई केही फिल लाग्छ।
हुन त यसमा 170 mmको ग्राउन्ड क्लियरेन्स आउँछ साथीहरू। र यो इन्जिनको कुरा गर्नुपर्दा यसमा तपाईँको 349 सिसीको जे सिरिजको इन्जिन आउँछ, 20.2 PS power, 27 newton meter torque, 5 स्पिडको गियर बक्स होइन। सो टप स्पिड 120सम्म लान सक्नुहुन्छ। र यो चाहिँ हाम्रो नयाँ अपडेट भएको जे सिरिजको इन्जिन हो क्या अरे। ल भाइब्रेसनहरू पनि त्यस्तो केही छैन भन्नुभएको छ, मम्मी ड्याडीहरूलाई लिँदा पनि कम्फर्टेबल हुन्छ भन्नुभएको छ होइन। सो ओभरअलमा अब यही हो साथीहरू होइन। र तपाईँलाई अब थप डिटेलमा जानकारी लिन्छ नि, बाइकको बारेमा टेस्ट ड्राइभ लिन्छ नि, this is our showroom Royal इनफिल्डको सन अटोमोबाइल्स, भरतपुर 12 मुनाल चोक समथिङ के भन्छ चोकलाई है। ल यहाँ आउनु होला, टेस्ट ड्राइभ लिनु होला भन्दै, मुनाल चोक होइन सर?
मिलन छ, मिलन।
मिलन चोक सरी। र यति भन्दै बिदा लिन चाहन्छु। र brother thank you so much for your time है। र उहाँले चाहिँ हामीलाई, मैले I don't know उहाँहरू सायद जाँदै हुनुहुन्थ्यो होला, मैले अलिकति रोकेर भिडियोको लागि रिक्वेस्ट गरेँ, उहाँले दिनुभयो र जेन्युनली उहाँले होइन हाम्रो 4500 किलोमिटरको जुन 5 मन्थको रिभ्यू दिनुभयो। ओभरअलमा चाहिँ जसले लिन्छु भन्दै हुनुहुन्छ लिँदा हुन्छ नि सर?
हुन्छ।
केही यस्तो चित्त बुझेको छ कि लाइक यो भइदिए हुन्थ्यो जस्तो फिचर आउँछ कि फिलिङ छैन है?
छैन छैन, के
यता हेरिदिनु प्लिज। ल अलिकति
राम्रै छ सबै।
राम्रो छ है।
हजुर।
ल all so once again thank you so much brother. ल thank you. ल साथीलाई पनि thank you so much है। उहाँ चाहिँ हाम्रो पछाडि बस्ने पिलियन साथी हो होइन, कम्फर्टेबल छ नि बस्दाखेरि? होइन मेरो ए ए ए ल उहाँ पनि चलाउनुहुन्छ। ए ए वान सेकेन्ड देखाइदिउँ न यार, के अरे यो के अरे इमराल ग्रिन समथिङ हुन्छ होइन?
हजुर।
ओहो यार, यो त क्लासिकको सबभन्दा महँगो होइन र नि?
हो,
कस्तो फिल भइरहेछ तपाईँलाई भने? एकदम म त बिर्सेको यार। माइक दिनुहोस् न साथी, ल प्लिज। होइन, एक मिनट प्लिज यार। कति किलोमिटर चलाउनु भयो?
मैले त धेरै,
भित्र माइक खुसी होला। हजुर, कति चलाउनु भयो तपाईँले?
मैले त भर्खरै 800 जति।
800 किलोमिटर? नयाँ नै हो है। ल ल ल साथी, यो पछाडि हातमै लिएर बोल्नु 2 मिनट।
नयाँ हो मेरो, धेरै भए छैन। ए हुन्छ हुन्छ।
ल यता देखाउनुहोस्। वाउ, यो पो अलिकति एकदम है फ्ल्यासीकै क्रोमले गर्दा है। सो ब्रदर, हजुरको शुभ नाम के अरे?
मेरो नाम आनन्द गुरुङ। आनन्द गुरुङ।
आनन्द सर, किन यो बाइक चुज गर्नुभयो?
अब त्यही हो रिजन त उसकै जस्तै हो।
बिल्ड क्वालिटी त सही छ नि होइन?
हजुर
हजुरले नि माइलेज त चित्त बुझेछ नि?
अँ, ठिकै छ।
होला, ठिक छ। ल उहाँले चाहिँ यो क्रोम लिनुभएको छ। यो चाहिँ हाम्रो क्लासिकको सबैभन्दा एक्सपेन्सिभ है।
हजुर अँ।
ल केही इस्यु आएको छ हजुरलाई?
इस्यु चाहिँ त्यस्तो अहिलेसम्म केही आएन।
अहिले छैन है?
हजुर।
चित्त। अनि तपाईँ त अलिक पातल पातल हुनुहुन्छ, यो 200 किलोको बाइक कसरी मतलब म्यानुभर सजिलो छ नि?
हजुर अँ, चलाउनु जानेपछि
उहाँको त हाइट र जिउ पनि एकदम खतरनाक छ, उहाँले चाहिँ पक्का सक्नुहुन्छ। तपाईँलाई गाह्रो त भएको छैन नि?
गाह्रो त त्यस्तो के।
अलराइट, सो ल साथीहरू, उहाँ चाहिँ हाम्रो दुईवटा क्लासिक ओनर हुनुहुन्छ। उहाँले चाहिँ जेनुअन हाम्रो के भनौँ होइन कुराहरू भनिसक्यो है। र ओभरअलमा त्यही हो है, राम्रै छ भनौँ न है साथीहरू।
हजुर अँ, राम्रै।
अब जो लिने विचार गर्दै हुनुहुन्छ नि पक्का लिँदा भयो होइन।
अँ ढुक्क।
So once again thank you so much चाहिँ दुईजनालाई। ल ल है, हजुरहरूको ढिलो भइसक्यो होला, मैले रोक्दै। ल ल साथीहरू, बाई है।
के?
ल।